दर्शकवृन्द नमस्कार। समता टेलिभिजनको कार्यक्रम पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु कार्यक्रम प्रस्तोता अस्मिता अधिकारी। प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने कार्यक्रम पालिका खबरमा हामी यहाँ उपस्थित भएका छौँ। पालिका खबरमा रहेर हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूसँग कुराकानी गर्ने गर्दछौँ। पालिका र ओडामा के कस्ता गतिविधिहरू भइरहेका छन्, के कसरी विकास निर्माणका कामहरू भइरहेका छन् र कुन काममा समस्या देखिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी पालिकाका प्रतिनिधि र कर्मचारीसँग कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा भने हामी रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शैलेन्द्र कुमार पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्कार,
हजुर, यहाँ चाहिँ मायादेवी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ। यहाँको कार्यकाल सुरु भएको पनि 3 वर्ष भइसक्यो। 79मा निर्वाचित भएर यता आइसकेपछि यहाँले यो वडाको समग्र विकासका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ आगामी दिनका लागि र विगतमा के के कामहरू गर्नुभयो त?
धन्यवाद। राम्रो प्रश्न गर्नुभएछ। म चुनाव जनताले निर्वाचित गरिसकेपछि मैले सर्वप्रथम त म शिक्षामा धेरै जोड दिएँ, किनभने शिक्षा नभई सबै कुरा गरेर अन्धकार जस्तो मैले आफूले महसुस गरेर शिक्षामा मेरो वडामा दुईटा विद्यालय सामुदायिक रहेको छ। त्यो सामुदायिकमा मावि थियो, माविलाई 10+2 गराउन सफल भइयो। अहिले कक्षाहरू राम्रो र रिजल्ट पनि राम्रो आयो र त्यहाँ थाई दरबन्दी पनि लाउनेमा पनि भइयो र भौतिक संरचना समेत लिएर शैक्षिक वातावरणमा धेरै रचनात्मक हामीले काम 3 वर्षमा गऱ्यौँ। अनि आएर हाम्रो यो कृषि बाहुल्यता क्षेत्र हो, त्यो कृषिमा सिँचाइको सुविधा हाम्रो वडामा यो आकाशे भन्दा अरू विकल्प नभएको कारणले गर्दा सिँचाइ यो बोर मैले धेरै जनताको माग अनुसार मैले त्यसमा लगानी धेरै सिँचाइ बोरहरू अनि खानेपानी अहिले पनि तपाईँ गिलासमा राखिदिनु भयो भने पहेँलो हुन्छ। त्यो पहेँलोले अब के अवस्था शरीरलाई पुर्याउँछ, त्यस कारणले खानेपानी सिँचाइमा एकदमै समस्या त समस्या छ, पुरा गर्न त सकिए छैन। तैपनि मैले प्रयास कृषिमा सिँचाइ अनि इलेक्ट्रिक मोटरदेखि लिएर अनि हाम्रो वडामा लाइन चाहिँ नि म हुँदा भोल्टेज बहुत कम थियो। 4वटा ट्रान्सफार्मर विद्युतसँग समन्वय गरेर 4वटा ट्रान्सफार्मर पनि लगाउन हामी सफल भयौँ। अनि त्यसबाट यो मेरो वडामा भोल्टेजको कमी अहिले महसुस भएको छैन। अनि बाटोको सवालमा जति बाटो गाउँमा हिलो थियो, लगभग बाँकी भएका मैले 80% गाउँको गल्ली बाटोहरू पुरा गरिसकेका छु र केही बाँकी छ जुन कि अहिले उसलाई निरन्तरता मैले दिएछु। यो साल पनि काम हुन्छ र केही बजेट अहिले हाम्रा क्षेत्रीय विधायकजीको पहलमा प्रदेशबाट पनि राम्रै बजेट बाटोमा परेको छ। त्यस कारणले बाटोको अवस्था अझ पनि पूर्ण छैन, किनभने हाम्रो वडामा सबभन्दा दयनीय अवस्था बाटोमा यो बनगाईदेखि महुवारी जाने बाटो पानीको निकासै छैन। त्यो नाला नभई त्यो कुनै अर्थै छैन र त्यो गाउँको र त्यो बाटोको शोभै छैन। त्यस कारणले त्यो लामो बजेट हो, त्यो अलिकता क्रमानुगतमा अब हामी प्रयासमा छौँ।
तर 100% सफल हुन अवस्था अहिले छैन। तर अरू गाउँको भित्री बाटो मैले धेरै जनतालाई राहत पुर्याइसकेको छु। र हामीले स्वास्थ्यमा स्वास्थ्यको भवन छत लागेर त्यस्तै थियो, मैले त्यो कम्प्लिट गराएर स्वास्थ्यतिर अनि माथि एक तल्ला पनि छत ढलान भइसकेको छ। र स्वास्थ्यमा अब हुने जति अब पहुँच त छैन, तर हामीले भौतिक संरचना आफ्नो वडामा स्वास्थ्य चौकीलाई यो साल जुन अधुरा छ त्यो पनि प्रदेशबाट बजेट परिसकेको छ, त्यस कारणले हामीले नराखेको हो त्यो, किनभने डबल राखेर फाइदा के छ। त्यस कारणले स्वास्थ्य पनि लगभग मैले लक्ष्य राखेको स्वास्थ्यको पनितिर एकदमै अब यो साल कम्प्लिट हुन्छ। र मेरो वडामा शादी बिहेमा जन्ती आएको बेलामा यो आकाशमुनि बस्ने मात्रै एउटा आधार थियो। मैले त्यो सोचेर र गाउँका माग अनुसार मैले धेरै ठाउँमा ठुलो नभए पनि एउटा आफ्नो क्षमताले भ्याएसम्म एउटा धर्मशालाको रूपमा मैले धेरै निर्माणहरू, जस्तै अब तपाईँको महुवारीमा स्वर्गीय रामजनम लोध धर्मशाला र खोप केन्द्र दुईटै संयुक्त मैले गरिदिएछु। त्यहाँको जनतालाई धेरै त्यसले राहत हुन्छ, यो साल पूर्णता पाउँछ। अनि यो बनगाईमा एउटा घटै मातानिर त्यो धार्मिक स्थल हो, त्यहाँ पनि धर्मशाला मैले गरिदिएछु, सानो कार्यक्रम हुन्छ। अनि खण्डवा एउटा अति पिछडिएका टोल, त्यहाँ नागरिक सचेतना केन्द्र स्थापना भएको थियो। त्यो गाविस हुँदाखेरि त्यो बनेको छत जुन कि त्यहाँका जनताले बनाएको छत त्यस्तै थियो मभन्दा पहिला, अनि म आएपछि त्यो बिजोग हालत देखेर त्यसलाई मर्मत र सम्पूर्ण काम गराएर अहिले त्यो पनि सञ्चालनमा गराइदिएछु। त्यहाँको टोल सानो टोल छ, पीडित टोल छ, त्यहाँ 25-30 जना अब बस्ने ठाउँ भइसक्यो। अनि त्यस्तै गरेर यो बैरियामा पनि अवस्था त्यस्तै थियो, अनि त्यहाँ पनि धर्मशालाहरू गरेर यो जन्तीको विषय धेरै समस्या मैले समाधान गरेको छु। र खास गरेर जनताको माग अनुसार दुईटा मन्दिरहरू स्थापना भएछ मेरो 3 वर्षको उसमा, एउटा दुर्गा मन्दिर र एउटा छठ माता मन्दिर, जुन कि मन्दिर एकदम फाइनल अवस्थामा पुगेछ। अब मूर्ति लाएर त्यसमा पूजापाठ गरेर अब उहाँहरूलाई गराउने यो साल योजना छ आफ्नै कार्यकालमा।
हजुर, आफ्नै कार्यकालमा त्यसलाई।
यो दुईटा गराएको छु।
हजुर,
अनि अरू जीर्ण अवस्थामा पुराना मठ मन्दिरलाई मर्मत सम्भार मैले गराएको छु जे जति थियो। अनि यहाँ विकराल समस्या हजुर मार्फत मैले के गर्न खोजिराखेको छु कि यो नदी कटान धेरै विकराल समस्या छ। अनि जनता तटबन्ध यो नदी कटान, तर मैले भन्दाखेरि अहिलेसम्म उहाँहरूबाट सुनवाई भएन, जुन कि त्यो गाउँ नै महुवारी गाउँ नै खतरा अहिले पुगेछ। त्यो कारणले यो तपाईँहरू मार्फत कम्तीमा सम्बन्धित निकायमा जाओस् र त्यो नदी कटानमा उहाँहरूले पहल गरिदिनु, गाउँलाई बचाइदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। र यस्तै विभिन्न मैले यो सालको बजेटमा मैले प्रत्येक टोलमा टोल चौक चौकमा बत्ती जडान गर्ने, अनि तपाईँको सिँचाइ र खानेपानीको लागि अति नै जर्जर अवस्था थियो, त्यो पनि अहिले मैले राखेको छु। र मैले चुनावमा महिला दिदीबहिनीहरूले मलाई यो धुवाँ रहित वार्ड घोषणा गर्न मलाई भनेका हुन्। उहाँहरूको समस्या पीडा त्यो धुवाँमा खाना पकाउँदा आँसुबाट यो पुरा मैले हेरेछु आफै। त्यो मनमा मेरो थियो कि मलाई यदि जनताले जितायो भने म यसलाई केही गर्छु, केही नभए उहाँको घरका पुरुष समुदायलाई चेतना जगाउने। त त्यो चेतना जगाउने अभिवृद्धिले मैले 20 लाखको सिलिन्डर र इन्डक्सन भन्ने चुल्होको योजना राखेँ। अनि राखेपछि त्यसको टेन्डर मार्फत 15,90,000 कतिमा टेन्डर गयो, गाउँपालिकाले गर्यो, त्यसको वितरण गराएँ। 437 जनालाई एकल महिला अनि दलित यस्तै गरेर जुन लक्षित वर्गहरू छन् र केही पछाडि परेका वर्गलाई गरेर मैले समेटेर 437 जनालाई अहिले वितरण गर्न जनताको त्यो समस्यालाई समाधान हुँदैन। तर उहाँहरूलाई चेतना यदि जाग्यो भने त्यसबाट मानिलिउँ ग्यास भराउँदा 2000को हाराहारीमा लाग्छ, उहाँहरूले चिया सिया खाँदा त्यो बचत गरिदिनु भयो भने हाम्रो महिलाहरू कतिपय रोगबाट बच्नुहुन्छ भन्ने त्यो चेतना अभिवृद्धिले मैले त्यो कार्यक्रम राख्यो। कतिपयले त्यसको मेरो त्यो जब आयो फेसबुकमा धेरै खण्डनहरू केही दुई चारजना फाटफुटले जो ईर्ष्या राख्ने, महिलाप्रति द्वेष राख्ने मान्छेले खण्डन पनि गरेका छ, जुन कि नगर्नुपर्ने, किनभने उहाँको बनाइराख्नुपर्छ त्यो दुःख त उहाँहरूलाई थाहा छ। पुरुष वर्ग त के हो, खालि गयो खाना खायो भयो यो हाम्रो मधेसतिर।
हजुर
त्यस कारणले उहाँहरूलाई के भन्छु, खालि एउटा कमेन्ट गर्नुभन्दा राम्रो पक्षलाई हेरिदिनु, राम्रो कामलाई राम्रो हो भनिदिनु, आफ्नो ईर्ष्या आफ्नो ठाउँमा राख्नु।
हजुर।
त्यस कारणले मैले यो सम्पूर्ण क्षेत्रमा मैले जति बाचा जनतालाई गरेका थिएँ त्यो बाचालाई मैले क्रमानुगत रूपमा पुरा गर्दै अगाडि बढिरहेको छु।
जस्तो अब ससाना योजनाहरू त छँदैछन्, अब जनताले विकास भनेको सबैभन्दा पहिला चाहिँ बाटोघाटो निर्माण हुनुपर्छ, घर अगाडि नाली बन्नुपर्छ, आफ्नो घर अगाडिको बाटो बन्नुपर्छ भन्ने अझै पनि त्यो मानसिकता रहँदै आएको छ।
हजुर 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 हो छ।
यो वडाको विषयमा त्यो मान्छेमा त्यो कन्सेप्ट अझै कतिको विकास भएको छ होइन? विकास भनेको समग्र विकास, हरेक ठाउँमा हरेक क्षेत्रमा विकास हुनुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ अझै कतिको छ त?
यो वास्तविकमा त्यो धेरै विकास भन्दा व्यक्तिवादीमा जनता ऊ छन् सर, त्यो अल्झिरहनु भएको छ।
हजुर हो, अझै पनि अल्झिरहनु भएको छ।
त्यो कारणले गर्दा अलिकता हामीलाई काम गर्न कठिनाइ भइराखेछ। जस्तै अब अहिले म यो बनगाई गाउँ हेर्नुहुन्छ भने यति एयरपोर्टको नजिक, तर अवस्था दयनीय छ भित्र, मेरै गाउँ हो। तर यो साल 70 लाखको बजेट 40 प्रदेशबाट र 30 गाउँपालिकाको बजेटबाट हामीले बहुत रिक्वेस्ट गरेर त्यो भएछ। यो साल यो समस्या मेरो गाउँको, यो बनगाई गाउँको एयरपोर्टको नजिकको समस्या समाधान हुन्छ। र कोमरबादेखि गरगट्टी मर्चवा जाने सडकसम्म म बिस्तारै आफ्नो 3 वर्षमा त ल्याएँ, तर केही अहिले बाँकी थियो। 40 लाख प्रदेशबाट परेछ, त्यो पनि बाटो जनताको आकाङ्क्षा पुरा हुन्छ, एकदम कम्प्लिट हुन्छ।
हजुर
अनि एउटा बैरीहामाको थियो 50 लाख परेछ, 50 लाखमा त्यो पनि समस्या जनताको समाधान हुन्छ। अनि यो मेन जुन यो अहिले यहाँ हजुरको अगाडि यो हाइवेदेखि महुवारी जाने बाटो गतमा 50 लाखको काम भएछ, तर गुणस्तर भए छैन।
हजुर,
त्यो गुणस्तर नभएर अहिले नै त्यो अवस्था दयनीय छ त्यो बाटोको। तर त्यहाँ अहिले 60 लाखको फेरि पुनः प्रदेशबाट परेको छ। त्यस कारणले यो सब काम अहिले यो बाटोमा यो हुन्छ सर,
अझै पनि अब बाटो बन्दै जान्छ, बिग्रिँदै जान्छ, त्यसैमा मर्मत गर्दा अलिकति बजेट धेरै खर्च चाहिँ बाटो पूर्वाधार विकासमै हुने गरेको छ।
बिग्रिँदैन धेरै।
त्यसै गरी यो यस्तो वडा हो, यो मायादेवी वडा नम्बर 7 सेन्टरमा पर्छ होइन, जुन चाहिँ अब लुम्बिनी जानको लागि पनि सबैजना यही बाटो हुँदै जानुहुन्छ।
हजुर हजुर।
त्यसले पर्यटकीय गन्तव्यको लागि यो वडाले के प्रयास गरेको छ? यहाँ त्यस्ता धार्मिक पर्यटकीय स्थल कुन छन् जस्तो लुम्बिनी जाँदा यो वडा नम्बरमा पसेर पर्यटकहरू केही समय भए पनि बिताउन् भन्ने खालका त्यस्ता योजनाहरू केही ल्याउनु भएको छ?
मैले यसमा गाउँ कार्यपालिकामा मैले प्रस्ताव पटक पटक गरिराखेको छु। यो तिनाउको छेउमा एयरपोर्टको नाममा त गइसकेछ, तर केही सार्वजनिक जग्गा पनि पुरानो हुलाकी बाटो रहेको छ। त्यो जुन बाटो बचेको छ उसले आफ्नो कम्पाउन्ड त लिइसक्यो, तर त्यहाँ बचेको जग्गालाई एउटा पर्यटक स्थलको रूपमा, किनभने मर्चवारबाट आउने र यता लुम्बिनी जाने त्यो एउटा देखिन्छ भन्ने मैले त्यो ठाउँमा बनाम सर भनेर मैले अध्यक्षजीलाई र प्रमुख प्रशासकीलाई र एयरपोर्ट समेतलाई मैले यस विषयमा पहल गरिराखेको छु। त्यो ठाउँ बनाउँदा लुम्बिनी रोडको सटेकै अनि उता मर्चवारबाट आएको सटेकै त्यो चाहिँ नि बहुत राम्रो देखिन्छ भन्ने मेरो भावनामा छ, योजना छ।
हजुर, योजना
अब अहिले त्यसलाई हो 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 त्यो हजुर
अब आगामी कार्यकाल दोहोरियो भने अब त्यो कार्यकालसम्म सम्पन्न हुनेछ। त्यसै गरी जस्तो यहाँ काम गरिरहनुहुन्छ, हरेक क्षेत्रमा विकास गर्नुपर्ने हुन्छ।
हजुर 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 हो
यहाँ कुनै राजनीतिक पार्टीबाट पनि पक्कै पनि जनप्रतिनिधि भएर आउनुभयो, त्यसै गर्दा काम गर्दा अब जनताले सबै कुरा पुरा होस्, मैले भनेको सबै कामहरू भइदियोस् भन्ने एउटा जनताको अपेक्षा पनि हुनु स्वाभाविकै हो।
हुन्छ हो।
तिनी अपेक्षाहरू सबै पुरा गर्न सकिँदैन। त्यसै गरेर यो जनताबाट राजनीतिक हिसाबमा चाहिँ कतिको दबाब आउने गर्छ यहाँलाई?
नै, जनतालाई राजनैतिक भन्दा राजनैतिक नेताले दबाब दिन्छन्, तर जनता त सिधा छन्। जनताले त्यो दबाब दिन्न, जनतालाई काम हुनुपर्छ भन्ने उहाँहरूको सोच। हामीले अब जनतालाई जुन काम गर्न पनि सक्दैन उहाँलाई सन्तुष्ट पारेर अहिले यो काम हुन सक्दैन, अहिले भइराखेछ, बिस्तारै कन्भिन्स गरेर पठाउने गरेका छौँ।
हजुर, कन्भिन्स गरेर चाहिँ उहाँहरू पक्कै पनि बुझ्नुहुन्छ।
हो, एकदम विश्वस्त भएर जानुभएछ।
हजुर, त्यस्तै अब यो आर्थिक वर्ष 2082-83 को लागि भर्खरै अब पालिकाहरू स्थानीय त सबैको बजेटहरू प्रदेश सबैबाट बजेटहरू विनियोजन भइसकेको छ, बजेटहरू आइसकेको छ।
हजुर।
यहाँ अहिले यो बजेटमा चाहिँ मुख्य प्राथमिकता चाहिँ कुन क्षेत्रलाई पार्नुभयो त, मुख्य अझै बढी प्राथमिकता?
मैले यहाँ जुन मेरो अधुरा योजनाहरू भौतिक पूर्वाधारमा बाँकी थियो त्यो उहाँलाई मैले पुरा होस् भन्ने लक्ष्यमा मैले योजना छोडेको छु। र यहाँ केही महिलाहरूको डेलिगेसन र उहाँको सुझाव अनुसार सिलाइ कटाई तालिम उहाँको माग यो पुरै वडै भरेको थियो त्यो महिलाहरूबाट। मैले उहाँको मागलाई आश्वासन दिएको थिएँ, मैले त्यो राखेको छु। र केही बजेट 5 लाख हेमा बेलवासे मान्यजीले पनि प्रदेशबाट राखिदिनु भएको छ, मैले 4 लाख राखेको छु। अब त्यो उहाँको झोला, लेडिज झोला सिकाउने र मेरो सिलाइ कटाई सिकाउने भन्ने एउटा दुईटा यो यहाँहरूलाई महिलाहरूलाई पनि राखिएछ।
अच्छा,
शिक्षामा अतिरिक्त कक्षा गुणस्तर वृद्धि गर्नको लागि अतिरिक्त कक्षा सञ्चालन गर्नको लागि केही बजेट मैले विनियोजन गरेको छु शिक्षाको क्षेत्रमा। र स्वास्थ्यको क्षेत्रमा सुत्केरी आमाहरूलाई जस्तै अब पौष्टिक आहारहरू दिने पनि निर्णय हामी गतमा पनि दिएको हो, यो साल पनि त्यसलाई निरन्तरता हामी दिइराखेका छौँ अनि यस्तै कार्यक्रम हामी राखेका छौँ।
आहारहरू। हजुर, जस्तो यहाँले भन्नुभयो तालिमहरूमा हामीले अलिकति महिलाहरूलाई उद्यमी गराउनुपर्छ, घरमा मात्रै सीमित नगराएर उहाँहरूले आफू लागि आफै आय आर्जन गर्ने सक्षम बनाउनको लागि यहाँले तालिम राखेको छु भन्नुभयो।
हजुर, हो, हजुर, हो, हो, हजुर।
यो तालिम विगतका दिनहरूदेखि नै सञ्चालन हुँदै आएका छन्। यो तालिम चाहिँ कतिको प्रभावकारी हुने गर्छ? तालिम दिइसकेपछि त केही कुरा उपलब्धिमूलक होस् भनेर हामीले तालिमहरू प्रदान गरिने गरिन्छ।
यो पहिला अलिकता हाम्रै कर्मचारी र नेताहरूको कमीले गर्दा त्यसको पछि मूल्याङ्कन गर्नु भएन उहाँले।
हजुर
जस्तै अहिले हामी 8 वर्षमा प्रवेश गरेका छौँ, त्यो 8 वर्षको पुरानो इतिहास छोडिदिउँ, तर 8 वर्षको हेर्दाखेरि त्यो मूल्याङ्कन हामीले दिएको तालिममा कति प्रभावकारी भयो भन्ने पछि त्यो हेराइ भएन। हेराइ नभएको कारणले गर्दा त्यसको खास डाटा दिन असमर्थ छु।
हजुर
तर मैले धेरै राखेको पनि थिएन।
हजुर
मैले पनि यो भन्दै गरेको छु जनतालाई, यो तालिम 10 दिन सिकेर होइन, यसलाई तपाईँहरूले निरन्तरता राख्नुभयो भने हाम्रो तालिमको औचित्य पुरा हुन्छ, नत्र भने यो सिक्नुभयो अनि जानुभयो त्यो गरेर हुँदैन। त्यो तपाईँहरूले यसबाट केही गर्नुहोस् र अरू आफ्नो घर छिमेकमा अलि यसबाट चेतना पनि जगाउनुहोस् भनेर मैले भन्दै गरेको छु।
हजुर, जस्तो यहाँले भन्नुभयो अब हामीले अहिले बजेट छुट्याएका छौँ, त्यसलाई चाहिँ पक्कै पनि ध्यानमा राखेर आगामी दिनहरूमा पनि अब कसरी निरन्तरता दिने भन्ने एउटा सोच बनाउनु भएको छ।
हो,
त्यस्तै एउटा वडामा एउटा पालिकाबाट आउने एउटा सीमित बजेट हुन्छ, यो सीमित बजेटमा गर्नुपर्ने कामहरू धेरै हुन्छ, यो कसरी व्यवस्थापन गर्नुहुन्छ, कतिको चुनौती छ?
हजुर, हजुर। चुनौती पैसा त अपुग छ, विकास र समस्याहरू धेरै छन्, तर त्यसमा प्राथमिकताको आधारमा हामीले अब बिस्तारै गरिराखेछौँ। अब आफ्नो बजेट अब 1 करोड 10 लाखको बजेट अहिले दिएछन्, अब त्यही भित्र सीमाभित्र रहेर हामीले गरेका छौँ।
हजुर, त्यस्तै गर्दा जस्तो यो धेरै देखिन्छ होइन, एउटा तालमेल, पालिकासँगको तालमेल, किनकि पालिकाहरू र वडाको एउटा तालमेल भयो भने बल्ल विकासको काम, किनकि यो वडा मात्रै नभएर पालिकामा रहेका हरेक वडाहरूको विकास हुनुपर्छ भन्ने पनि एउटा मान्यता छ। त्यसै गरी वडा र पालिकासँगको तालमेल चाहिँ कस्तो छ?
यो खास मैले के बुझेको छु सर, समस्या त समस्यै छ। यो अझ पनि सिंहदरबारको अधिकार गाउँमा त भनियो, तर गाउँपालिकामा आएर अट्केछ। यो वास्तविकमा अधिकार सम्पन्न वडालाई बनाउनु पर्ने ठाउँमा
जस्तो एउटा वडा अध्यक्षहरूलाई पनि जुन आफूहरूले उहाँ हजुरहरूको जुन एउटा अधिकारको कुरा हो त्यो पनि अझै पनि वञ्चित गरिएको छ, आफै गर्न नपाउने भन्ने कुराहरू पनि छ।
हो हो हो
त्यसले गर्दा कतिको असहज हुने गर्छ।
एकदम असहज। किनभने अहिले तालिमको कुरा लिउँ, यो तालिममा गाउँपालिकाले गर्दा जम्मै कुरा ठिक, अनि वडाले एउटा पनि कार्यक्रम गर्दा बेठिक, यो मानसिकता छ। अझ पनि यो मानसिकता के आधारमा उहाँहरूले गर्नुहुन्छ त्यो थाहा भएन, तर चाहिँ यो विभेद छ। हामी बारम्बार कार्यपालिकामा यो आवाज उठाएकै हो। बजेट नभएर हामीलाई पहिला 60 भन्ने अनि 1 करोड 10मा हामी अलिकता टाइट भयो भने बल्ल 1 करोड 10मा आयो। तर उहाँहरूले यो यति हाम्रो टुङ्गो लगाएपछि कसरी त्यो यति बजेट आउँछ, त्यहाँ कहाँबाट त्यो लाउँछन्, त्यो कुरा अलिकता त्यही त हो, यहाँ अलि समन्वय भए छैन, खुलस्त भए छैन।
हजुर, जस्तो वडा अध्यक्षहरूको पनि एकजुट भयो, वडा अध्यक्षहरू पनि किनकि 7-8वटा वडाहरू छन् यहाँ, वडाहरू चाहिँ एकजुट भयो भने त्यो सम्भव छ, त्यो अलिकति कमजोर भइदियो भने त्यो असम्भव छ भन्ने यहाँको पनि मान्यता छ।
त्यो पार्टीगत हिसाबले गर्दा अलि अप्ठ्यारो भइराखेछ। उहाँहरूले निष्पक्ष जनताको प्रतिनिधि हुँ भन्ने पार्टी आफ्नो ठाउँमा, तर यो जितिसकेपछि पार्टी भन्दा पनि जनताको हितमा र आफ्नो अधिकारको हितमा बुझ्न सकेका छैनन् केही साथीहरूले जस्तो मलाई महसुस लागेछ।
हजुर हजुर, जनप्रतिनिधि भनेको कुनै पार्टी सीमित पार्टीबाट निर्वाचित भएर आइसकेपछि त्यो त्यही सीमित समयको लागि हुन्थ्यो, त्यसपछि चाहिँ सबै अब कुनै पार्टी होइन, जनताको सेवक हो भनेर काम गर्नुपर्ने, तर त्यो अझै पनि त्यो मानसिकता।
हो, होइन, हो, अझ पनि अब शिक्षाको कमी हो कि के हो, अझ पनि छ त्यो मानसिकता छ।
हजुर,
हाकिमले रिसायो भने मलाई बजेटै मिल्न भन्ने पनि खालका वडा अध्यक्षहरू छन्। त्यो कुरा अलिकता अब मैले बरु त्यो कुरा भन्छु, तपाईँ हामीले निर्देशन दिएर त्यो हाकिमले चल्नुपर्ने ठाउँमा तपाईँ उल्टै किन यस्तो भन्नुहुन्छ भनेर मैले भन्छु के सर।
कर्मचारीको भनेपछि जनप्रतिनिधि र कर्मचारीको अझै पनि तालमेल मिल्न सकेको छैन, किनकि कर्मचारी भनेको पनि अब आफ्नो शैक्षिक योग्यता शैक्षिक उसले आउनु भएको हो र जनप्रतिनिधि भनेको जनताको सेवा गर्न, जनताको लागि चाहिँ केही गरौँ भनेर निर्वाचित भएर आएका हुन्छन्।
सकेका छैन, सकेका छैन। हो हो,
तर दुइटैको एउटा उद्देश्य भनेको यो राष्ट्रको सेवा गर्ने, जनताकै सेवा गर्ने भनेर।
सेवा
तर यही दुईजनाको तालमेल नमिल्दाखेरि अब कतिको जनताहरू चाहिँ कतिको चपेटामा पर्ने गर्नुहुन्छ, कहिलेकाहीँ त हुन्छ नि त। अब दुईजनाको कर्मचारीको तालमेल नमिल्दा र जनप्रतिनिधिको तालमेल नमिल्दा कुनै पनि स्थानीय त्यहाँ गएर काम गराउन अलि अब मुडै राम्रो भएन भने काम गर्न त असहज हुने गर्छ नि त।
एकदम एकदम।
त्यसले गर्दा कतिको यहाँले चाहिँ कति भोग्नु परेको छ त्यो समस्या?
यो समस्या त जनताभन्दा जनप्रतिनिधिले भोगिराखेका छन्। जनता आफ्नो ठाउँमा छ बेचारा सिधा, तर यो यहाँ जनप्रतिनिधि नै भोगिराखेका छन्। तर जो जनप्रतिनिधि अलिकता पढे लेखेको छ, त्यो नीतिको कुरा त्यहाँ गर्छ भने उसलाई एक्लो पार्ने त्यहाँ छ। जसरी पनि जालझेल गरेर एक्लो पारेर जनताको पक्षमा बोल्नेलाई दबाउने अहिले पनि चलन छ। तर हामी त्यसमा पछि परेका छैनौँ। तर अब हेरौँ, अब तर अधिकार अहिले वञ्चित छ, अझ पनि हो,
अझै पनि त्यो यत्रो वर्ष भइसक्दा पनि अझै त्यो एकदम एउटा लेभलमा आउन सकेको छैन।
सकेका छैन, सकेका छैन।
त्यसै गरी यो वडा कार्यालय सिन्ने यो मायादेवी वडा नम्बर 7 को वडाको भवन भन्ने कुराहरू पनि चलिरहेको छ। यो भवन कहिलेसम्म निर्माण हुन्छ? यो भनेको एउटा त ठुलै योजना पनि हो, यो कहिलेसम्म सफल हुन्छ?
यो सर हाम्रो योजना यो पहिला त जग्गा प्राप्ति गर्ने समय लाग्यो, त्यो सफल भइयो। अब 2 करोडको बजेट त्यो डिपिआर इस्टिमेट 2 करोडको बन्यो, अनि त्यसको टेन्डर 1 करोड 35 लाखमा गएको रहेछ। अब यसलाई एक वर्षभित्रै बनाउने मेरो सोच हो। ठेकेदारले अब त्यही अनुरूप बजेट त 1 करोड 35 लाख नै छुट्टिएछ, बजेटमा कुनै कमी कमजोरी छैन। तर अब ठेकेदारले समयमा गरिदियो भने एक वर्षभित्र पुरा हुन्छ, एक वर्ष हाम्रै कार्यकालमा।
एक वर्षभित्र यहाँकै कार्यकालमा चाहिँ। हजुर, त्यस्तै यो वडामा चाहिँ एउटा आयुर्वेद शाखा पनि छ होइन? यहाँ जस्तो वडाले चाहिँ त्यहाँ आयुर्वेद शाखामा के कस्तो सहयोगहरू गरिरहेको छ?
अब यो वास्तविकमा आयुर्वेद हामीले म पदमा नभए पनि हामीले लाएको हो। यो गाविस हुँदाखेरि, म राजनैतिक दलमा हुँदाखेरि यो लाएको, यो संस्थाप्रति मेरो चाहना छ। जहाँ वडा बनिराखेछ, स्वास्थ्य, वडा र आयुर्वेद तिनटैको जग्गा प्राप्ति मैले गराएछु।
हजुर
जग्गा प्राप्ति भएछ, तर स्वास्थ्यको बनिसकेछ, यो साल कम्प्लिट हुन्छ। वडा यो वर्ष एक वर्षभित्र कम्प्लिट हुन्छ। र रह्यो अब आयुर्वेद। अब आयुर्वेदलाई पनि हामी केही नभए कम्तीमा एउटा योगा गर्ने हल हलको मेरो आफ्नो मनमा अब सोच छ। अब समय यदि भयो भने यो कार्यकालमा भयो भने भयो, भएन भने यदि जनताले पुनः मलाई दियो भने यो आयुर्वेदको पनि आफ्नै भवन हुन्छ।
हजुर, योजनाहरू धेरै छन्, समय थोरै छ। अब आगामी वर्ष चाहिँ अब जनताको होइन अनुसार नै यहाँ निर्वाचित हुने नहुने भन्ने कुरा तय हुन्छ।
समय थोरै छ एकदम।
त्यसै अब यहाँको अझै 2 वर्ष बाँकी छ यो कार्यकालको।
हजुर,
यो 2 वर्षमा चाहिँ आगामी वर्ष अब अर्को कार्यकालमा यहाँ हुनुहोला नहुला त्यो समय हो, तर यहाँले गरेका काम चाहिँ जनता सामु सधैँभरि अमर रहने खालको त्यस्तो योजना चाहिँ कुन के योजना बनाउनु भएको छ चाहिँ?
मैले त्यस्तो त अमर हुने खालको, नमिट्ने खाल, 10 20 50 साल नमिट्ने खालको योजना मैले गरेको छु।
अच्छा,
यो जस्तै यो धर्मशालाहरू त नमिट्ने खालको भयो, याद आउने।
सधैँ याद आउने।
अनि जुन आरसीसी पीसीसी ढलान गरेँ त्यो पक्कै पनि 1-2 वर्षमा जाने कुरा हुँदैन, त्यो 2-4 वर्ष 5 वर्ष त मैले बनाएको जान्छ, अरूले बनाएको म भन्न सक्दैन, तर मैले बनाएको त जान्छ, किनभने म त्यसमा टाइट हुन्छु सर, त्यसमा मेरो कुनै सम्झौता बार्गेनिङ यताउता मेरो केही हुँदैन त्यो गुणस्तरमा, त्यो भौतिक यो बाटोमा त्यस्तै छ।
हजुर हजुर
अनि तपाईँको शिक्षामा मैले यो दुईटा कोठा शौचालय थिएन बच्चाहरूलाई जम्मै बनाइदिएछु, यो त रहने नै भयो नि त, यो जुन यो त अमरै रहने कुरा हो।
हजुर,
अनि दुईटा मन्दिर भयो, अमरै रहने कुरा भयो। अनि हो, अनि योजना, अनि सिँचाइको लागि जुन जति मैले गरिदिएँ जनताले त्यसको मूल्याङ्कन गरिराख्नु भएको छ।
धेरै अमर रहने खालका त्यस्ता धेरै कुराहरू पक्कै पनि।
त्यही फाटफुट अब राजनैतिक प्रतिशोधले मात्रै दुई चारजनाले विरोध गर्छन्, नत्र भने जनताबाट त म माया पाएकै छु।
हजुर हजुर, जनताको साथ र सहयोग छँदैछ।
हजुर, एकदम मैले पाएछु।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र मायादेवी गाउँपालिका वडा नम्बर 7 का वडावासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यहाँ यो समता टेलिभिजन मार्फत म सम्पूर्ण वडावासीलाई म के भन्न चाहन्छु भने यो देश विभिन्न राजनैतिक दलमा छ, बहुदलीय भनेको विभिन्न राजनैतिक दलमा भए तापनि जनताले निर्वाचित गरेका व्यक्ति दलभन्दा यो सार्वजनिक पद हो। सार्वजनिक पद भएको कारणले गर्दा मेरो मनमा त्यस्तो कुनै दलीय हिसाब छँदै छैन र मैले गरेको कार्य मैले गाउँमा त्यही भन्छु जनतालाई कि मूल्याङ्कन गर्नुहोस् र काम हेर्दै गर्नुहोस्, मैले मात्रै गरेको तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्।
हजुर
र यो जनता हाम्रो 7 नम्बरको जनताको अझ पनि यसलाई नमुना वार्ड बनाउने जुन लक्ष्यतिर हामी गइराखेका छौँ। हाम्रो यो बिनही गाउँ ब्लाक पनि नापी भएको थिएन, त्यो पनि अहिले हामी हाल साफी समेत गराउने निर्णयमा 8मा भइरहेको छ, हाम्रो पनि त्यसको लगत्तै हुन्छ। अनि यो सबले गर्दा जनतालाई यस्तै राम्रो प्रगति होस् भन्ने र हामीले गर्न लागेको काममा जनताले सहयोग गरून् भन्ने अपेक्षा पनि राख्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हामीसँग यसरी कुराकानी गरिदिनु भयो, यत्रो आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
हाम्रो पनि शुभकामना छ यहाँको बाँकी रहेका दिनहरू पनि यसै गरी सफल बन्दै जाउन् भन्दै म र हाम्रो समता टेलिभिजनको सम्पूर्ण टिम यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद हजुर, धन्यवाद हजुरलाई पनि, यो समता टेलिभिजनलाई पनि यो कार्यक्रममा मलाई जुन दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि वडाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।